आदरणीय दर्शकवृन्द, आज पनि हामी सदा झैँ भ्लग र भिडियो बनाउँदै जाँदा हामी विभिन्न समाजमा भएका विभिन्न अर्ग्यानिक ओर्जिनल भिडियोहरू ल्याउने गर्छौँ। सो गाइस, आज हामी एकजना हाम्रो एक सामाजिक अभियन्ता, हामी 98 वर्षका गोहलदास बासँगको कुराकानी लिएर आएको छौँ। साथीहरू सुन्नुहोस्, पहिलाको कुरा र अहिलेको कुरा, पहिलेको समय र अहिलेको समयमा के फरक छ, हामी यस्ता अर्ग्यानिक भिडियोहरू लिएर हजुरहरूलाई देखाउँदैछौँ। र हामीसँग हुनुहुन्छ गोहलदास चौधरी, जुन उहाँ चाहिँ अहिले 98 100 वर्ष पुग्नलाई चाहिँ एक।
देखि नै भनेपछि हजुर पहिलाबाटै कांग्रेस है?
ए अनि गिर्जा बाबु त्यो इन्डियाको के भन्छ आइमा
हजुर। ऊ इन्डियाको ऊ
लेख्छु अहिले त्यो आएको थियो
एउटा ऊ के सोनिया गान्धी?
सोनिया गान्धी।
सोनिया गान्धी।
अनि त्यो गुफा भन्छ नि, तलै थियो, माथि थिएन त्यो घर।
हजुर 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 हजुर
खमगरी उसैको कहिले मान्छे त बाब्रे बाबा भन्नु ठेल्नु छैन यहाँ गुफामा।
हजुर। छैन छैन हो। हजुर हजुर
त्यतिखेरको कुरा मैले गरेको।
हजुर
अब दुःख सुख संसार छ, हो कि होइन?
हजुर।
दुःख छ संसार, के गर्ने?
दुःख छ। हजुर हजुर
यो पार्टीको कुरा मैले भनेको मात्रै।
हजुर। अब अहिले जुन अब चुनाव आउँदैछ, भोट हाल्नु त जानुहुन्छ नि?
शोभा
चुनाव आउँदैछ नि।
त्यही त
अब यसपालि
अस्ति आएको थियो,
अब यो फागुन 21 गते चुनाव हुँदैछ नि त। हजुर
त्यही अस्ति आएको थियो। को थियो म भनिहालेँ, बाबु म चिन्दैन, अब मेरो त पार्टीमा छु, पुरानो छु, मैले भन्नु भने पुरानै छु म।
हजुर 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 हजुर
यहाँ हाम्रो मधुरामा दुईजना तिनजना मात्रै थियो कांग्रेसले, अहिले त सबै भइसक्यो थियो।
हजुर। हो, त्यही त नि।
सबै भयो।
भनेपछि हजुर कति साले भन्नुभयो जन्मेको?
मैले 96
हजुर 96। हजुर अहिले आउँछ आमामा।
त्यो
96 साल है। अनि 96 अनि चाहिँ
होइन 84 6 कति भयो?
84 6 84 र 6 85 86 88 89 90 90 नि कट्नुभयो होला।
वो त 4 वर्ष, 4 वर्ष तब उता
6 94 90
तब 100 पुग्यो।
100 पुग्न लाग्यो होइन? 4 वर्षपछि 100 पुग्नुहुन्छ। ल गाइस हेर्नुहोस् त यहाँ यति बेला हाम्रो बुवा। अनि पहिला तपाईँहरूको जुन तपाईँ यहीँ जन्मिनु भएको है बुवा?
तेरिका हाम्रो त्यो नरिवलवाला छ नि, त्यही घर थियो मेरो
नरिवल, त्यही त मैले थाहा छ हजुर। अब म यहाँ कति 60 छ
बा। मेरो बाबु पनि जन्मको त्यही हो, मेरो बुवा।
त्यहीँ हो। हजुर
अब मेरो बुवाको 92 कि 91 वर्ष पुगेको थियो।
हजुर हजुर
यहीँबाट दोरीलालको दलले चाहिँ सन बोकोमा बोकेर अब दोरीलाल
हजुर।
भोट दियो। यही दोरीलाल अस्ति आएको थियो, यो 10 दिन भयो, 2 15 10 गोरा कि जति गोरा सम्तोला लिएर आएका थिए।
बोर्ड हजुर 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 हजुर
गाडी छ अहिले सोध्यो भागवतको बयान है, दोरीलालको आफ्नै गाडी हो है, आफ्नै गाडी छ, सही छ।
हजुर हजुर।
गाडी लिएर आएको 3जना थियो, 3जना।
3जना हजुर।
म चिनेन,
अब यसपालि भोट हाल्नु जानुपर्छ बुवा।
जानुपर्छ तर मेरो त त्यही हो, अब हिँड्न सक्दैन।
हजुर। केमा हाल्नुहुन्छ त भोट यसपालि? कांग्रेसमै हाल्नुहुन्छ? तपाईँ त पुरानो अब कांग्रेसको जड हो, कांग्रेस हो, कांग्रेसमै हाल्नुपर्छ होइन?
हाम्रो त जस्तै भए पनि कांग्रेस
हजुर
कहीँ गएपछि मेरो त्यही हो पुरानो।
हजुर। त्यही त। बाजे नै पुरा प्योर कांग्रेस छ, नाति पनि पुरै कांग्रेस छ।
त्यो तल टोलमा सोफी साउ थियो, बिचला टोलमा त्यो बिरलाट यो चतुरको बडा बाबु, चतुरको बाबु चोरन, हामी 3जना मात्रै थियो टोलमा।
हजुर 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 हजुर। तपाईँहरू यो पहिला जुन अब सुरुवातदेखि हजुरको बुवादेखि हुँदा यो मधेस कस्तो थियो बाजे?
पहिले त अब हेर्नु पाएन, अब सुन्दै
हजुर। जस्तै हामी आयो, हामी त पहाडिया होइन, पहाडबाट आयो, अब हामीले त यस्तै देखेको होइन। पहिला तपाईँहरू त यहाँको अब हजुर
सुन्दैछु कि यो सबै जङ्गल थियो पहिले, जङ्गल थियो।
सबै जङ्गल थियो। तपाईँहरू जुन सानो हुँदा हो, अहिले त्यो 10-12 वर्ष हुँदा कस्तो थियो?
ए 10-12 वर्ष यस्तै मान्छेहरू सुरन सो बाटो हामी नै रोड गिटी बिछाएको छ।
यस्तै थियो होइन, बाटोहरू थिएन होइन। हजुरहरूले हो त्यो त। हजुर,
हामी नै खेमरा दाहाल त्यतिखेर।
खेमराज दाहाल। हजुर हजुर
अनि त्यहाँ तलबाट त्यो अधिकारी घरसम्म यो गिटी बिछाएको हामी नै बिछाएको।
हजुर
त्यो भन्नु पर्दैन।
हजुर हजुर पर्दैन। हजुर,
अब पछि दोरेकलाल भयो यो पछिको कुरो हो।
यो त पछि मैले चाहिँ कुरा गरेको अब तपाईँहरू पहिला जवान हुँदा क्या, पहिला पहिला तपाईँ 10 वर्ष हुँदा को प्रधानमन्त्री थियो? राजा थियो होला है, महेन्द्र।
त्यो गिरिजाको बाबु के नाउँ हो?
गिर्जाको बाउ ऊ विशेश्वर, बिपी होइन?
विशेषर विशेषर
बिपी त गिर्जाको दाइ हो कि बाउ हो?
होइन, भर्छ गिरिजाको दाजु हो, दाजु हो।
गिर्जाको दाजु हो बिपी। हजुर
त्यसै सालदेखि यो बाटो छिर्यो।
हजुर हजुर
यो दोरेकलाल भएपछि यो अलकतरा तलकतरा दिँदै गर्छ बनाउँदै।
हजुर। दोरीलाल यो चाहिँ हाम्रो अब दोरीलालले गरे।
यो त्यो अधिकारी घरसम्म हाम्रो अरिया छ।
हजुर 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 हजुर
त्यो अधिकारी घर त्यो हाम्रो अरिया थियो मजौराको।
हजुर, त्यही त नि। हजुर
त्यो यो बैदारको छोरो छ नि एउटा माथि, त्यो हाम्रो अरियामा छ।
हजुर हजुर हजुर
त्यो तल तल रामदेवको त्यसै सम्पत्ति थियो।
हजुर।
राम राम।
होइन यस्तो नि बाजे, म चाहिँ तपाईँलाई अब के भने, म तपाईँले बोलेको शब्द हामी पछि युट्युबमा राख्छौँ कि, भिडियो बनाउँदैछु होइन। अब तपाईँहरू त यहाँ पहिला तराईको जमिनदार मान्छेहरू, तराईमा तपाईँहरू त हो पहिला होइन।
अब के भन्नु हो हजुर, अब पहिलेको कुरा अब धेरै कुरा बिर्सिहालेको छु।
अनि त्यही त,
अब मेरो बा हजुरबा चार भाइ थियो, चार भाइ थियो।
4 भाइ थियो। हजुर
चार भाइ हुँदाखेरि गर्दा गर्दा पाँच हाम्रो बाबु, पाँच गोरा यो अमर सिंहको भागवतको त 10 गोरा भयो, 10 गोरा भयो।
हजुर। अमरसिंह। हजुर, 10 भाइ भयो। हजुर
अनि एउटा सबै कान्छो थियो दरबारी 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 भन्छ, उसको एक छोरा रामे रामे, त्यो 3 भयो।
हजुर, रामे। हजुर
एकवटा जामुनको जामुन छ नि, हिरु जिरु हिरु जिरु,
हजुर हजुर हजुर
त्यो जामुनको छोरो बजरनाथी बजरनाथी भन्छ उसको हजुरबुवाको।
हजुर हजुर भयो।
अनि उसको दुई गोरा गङ्गाराम जमुना, गङ्गाराम जमुना।
गङ्गा र जमुना।
पहिलेको कुरो के गर्नु, बिर्सिहाल्छ अब, धेरै धेरै कुरो सुन्दैन हामी।
हजुर, त्यही त नि। कस्तो कि अब तपाईँहरूले पहिला पहिलाको कुराहरू भनेको हामीलाई अहिले थाहा छैन। अनि अब हामीले चाहिँ यस्तो कुराहरू सुनिराख्यो भने राम्रो थाहा हुन्छ होइन, तपाईँहरूको आशीर्वाद लाग्छ। अब मैले देख्दा म सानै थिएँ यहाँ तराई झर्दा, तपाईँहरूकै आशीर्वादले हामी यहीँ हुर्क्यौँ, तपाईँहरूकै आशीर्वादमा अहिलेसम्म हजुरलाई देखिरहेको छौँ होइन।
सानो थियो सानो। ए त
अनि यति
त्यो हाम्रो बुढी चाहिँ मर्दाखेरि भर्खर त्यो गणेश आएको थियो,
हजुर ओ म त्यति बेला मन थिएँ, सानो थिएँ म, मेरो बुद्धि आएको थिएन।
गणेश भर्खर आएको थियो।
हजुर
त्यो काम क्रियामा त्यो काजीमान आउने, काजीमान माथि
हजुर। बोजूलाई म चिन्थेँ, बोजूले मलाई पानी दिनुभएको थियो, अम्खरामा पानी दिनुभएको। अनि अम्खरामा पानी दिनुभएको कहाँ भन्दा त ऊ त्यहाँको पानी
के गर्नु होइन। त्यो
त्यो उसको पानी दिनुभयो क्या मलाई
दुई गोरा इनार थियो, एक गोरा माथि कामतमा थियो, कामतमा एक गोरा इनार त्यो
कलको होइन, त्यो आलको पानी। खोलाको होइन हौ, ऊ त्यहाँ जम्छ नि यस्तोमा, त्यहाँको पानी उघाएर दिनुभयो, म खाएको। त्यति बेला थिएन, धारा थिएन, कल पनि थिएन।
कामतमा कामतदेखि पूर्वपट्टि त्यो हामीहरू कुइयाँ भन्छ, कुइयाँ, त्यहीबाट पानी ल्याउँदै थियो पहिले पहिले।
हजुर हजुर, कोया। हजुर हजुर। हजुर।
यो कल कहीँ थिएन कहाँ।
अनि हजुरले यहाँ दोकान थाप्नु भएको थियो नि, दोकान थाप्नु भएको थियो।
ए दोकान त मैले त भन्नु पर्दैन। अब
तपाईँ पहिलाको बिजनेसम्यान हो।
त्यो गिर्जा बाबु उहाँ छ नि तरामा आएको, त्यो अहिले सदस्यको हो, बिर्सियो नाम हो त्यसको, के नाम हो?
हजुर हजुर हजुर। हजुर हजुर। ऊ तरहराको अहिलेको?
अहिलेको
अहिलेको मेयर? अहिलेको मेयर त कांग्रेसको हेमकर्ण, हेमकर्णै हो अहिलेको चाहिँ।
त्यो त्यतिखेर उस जन्मै थिएन, जन्मै थिएन।
जन्मै थिएन हो। अनि त्यो त हिजो अस्तिको हो नि, भर्खरको हो हेमकर्ण।
त्यो उसको बाबु पूर्वबाट यो सोलकपुरबाट आएको।
हजुर हजुर
त्यो राई केटी हो, आफ्नो नेवार हो, केटी चाहिँ राई हो।
हजुर, नेवार हो। हजुर, भिडियो हुँदैछ भन्छ, रातो हुँदैछ।
ए गिरीको बाबु। अब के गर्नु त, दुःख सुख छ मेरो। अब सबै कुरो हेमराजालाई थाहा छ, दिनेश गिरीको
हजुर, दिनेश गिरी। हजुर हजुर हजुर।
सबै थाहा छ।
जस्तो कि बाजे मैले तपाईँलाई के सोध्न लागेको भने नि, अब यो पहिला पहिला तराई त पुरै अब यो यहाँको भूमिपुत्र भनेको चौधरीहरू होइन, अहिले त सबै पहाडे झरो कहाँ कहाँ मान्छे कता पहाडमा सब अहिले मान्छे गाउँमा बस्नु छोड्यो, तराई आयो।
होइन, यस्तो धेरै मान्छे माओवादी हुँदाखेरि पहाडबाट भागेको।
हजुर हजुर, भागेको हो। त्यो पनि सही कुरा।
यो माओवादी कतिजना घरमा गए जबरजस्ती खसी पनि ल्यायो, चामल पनि ल्यायो।
हजुर, बसिरह्यो, ल्यायो। हजुर, पहिला द्वन्द्वकाल थियो, त्यति बेला मान्छे धेरै यो सुनसरी जिल्लाको इटहरी धरानमा झऱ्यो होइन त?
पहाडमा सुन्दै थियो हामीहरू। त्यो मैले
हजुर
आधी सेर त्यतिखेर मासु तासु खाँदै थियो। मैले आधी सेर मासु लियो, रक्सी खान लाग्यो।
हजुर हजुर हजुर
बाबु आधी सेर रक्सी खायो, उठिहाल्यो।
हजुर
मैले चाहिँ एक्लै खायो 3 बोतल दारू एक्लै त्यति बेला।
हजुर, ए त्यति बेला। हजुर
अब त्यो खायो यो सुबेको बाबु त्यो ढोलक बजाउने,
हजुर, ढोलक बजाउने। हजुर हजुर
गाउँभरि फगुवा खेल्ने, ढोलक बजाउने।
हजुर
जत्रो घरमा 1 रुपियाँ छ 2 रुपियाँ देऊ भनेर।
हजुर हजुर
त्यतिखेर त्यसै दिन जबरजस्ती यो कालुको बाबु त्यो डङ्ग्राको बाबु तलबाट ल्यायो, घरमा सुताइदियो।
हजुर, डाङ्ग्राको। हजुर हजुर,
त्यही छ मरिएर गएको, सुताइदियो।
त्यहीँ छ होइन?
भोलिपल्ट सायकलमा गयो कलमा, ए हेर जोगिन्दर, ए जोगिन्दर जोगिन्दर भन्दै थियो ए रक्सी खाएर कस्तो बाला हो।
हजुर, गाडी आयो गाडी, ए नगर नगर। हजुर, छ्या, उता नगर। हजुर,
त्यसै दिन मैले माला बाँधेको। त्यो त्यहाँबाट अनि विजयपुरमा हाम्रो गुरु थियो, त्यहाँबाट ल्यायो बुद्धिमान, यो चाहिँ कृष्णको हजुरबुवा, कृष्णको हजुरबुवा।
बुद्धिमान। हजुर हजुर हजुर
त्यहाँबाट कालुको बुवा यही कान्छी चोकको हटिया गयो, कान्छी चोकको हटिया गयो।
हजुर हजुर।
त्यो चाहिँ त्यहाँ।